जमरा गाइजहरू।
ल। जमरा लाउने छोरीलाई। कति राम्रो देखेको नानी। हेर्न। ऊ दिदीलाई हेर। ल, छैन अब त।
नमस्कार, जोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदमै आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। साथीहरू, म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। अनि आज चाहिँ विजय दशमीको अन्तिम दिन, यानि कि टिकाको दिन। टिका सिका लाई ओरी हामी चाहिँ अघि नै चाहिँ हतार भएर भिडियो स्टार्ट गर्न नि भ्याएन, अलिक टिका लाएर भ्याएर अलिक फ्री भएर भिडियो स्टार्ट गरेको कि साथीहरू। देश तथा विदेश जहाँ कहीँ रहनुभएको नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी, मेरो बुवा आमा र सम्पूर्ण साथै युट्युब फ्यामिलीलाई पनि धेरै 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 विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहेर पनि आफ्नो भाषा, आफ्नो धर्म संस्कारलाई छोड्नु भएको छैन होला भन्ने मैले आशा लिएकी छु। र हामी चाहिँ टिका लगाइसक्यौँ। हजुरहरूको के छ खबर? अनि राम्रै भयो होला हजुरहरूको दशैं पनि। अब हाम्रो त ठिकै ठिकै भयो भनौँ न, आमा छोरी मात्रै भयो नि, त्यही भएर त्यति खासै भन्नाले त्यति बुढो भएको भए त रमाइलो हुन्थ्यो। र त्यही हो साथीहरू, जे भयो नि अब जस्तो भयो नि यस्तै त हो। अब आफ्नो आफ्नो समस्या परिस्थितिले गर्दाखेरि म मात्रै होइन कि हामी मात्रै होइन कि सबैजनाको समस्या यही हो। कोही बाहिर, कोही विदेश, कोही स्वदेश रहेर पनि सँगै हुन पाएको छैनौँ कि, त्यही भएर केही छैन। अब समयले जे, समय र परिस्थितिले जे गर्छ, जस्तो गर्छ, त्यसलाई हामीले त्योसँग चाहिँ हामी एकदमै नजिक भएर त्यसलाई के भन्छ स्वीकार्दै अब सुख दुःखम, सुखम दुःखम जे छ जस्तो छ, आफूले त्योसँग के भन्छ एउटा भन्नै आउँदैन हो, कुरो आउँछ मनमा आउँछ, मुखमा चाहिँ उग्लिँदै उग्लिन्न के, चाहिने कुरो उग्लिन्न, नचाहिने कुरा उग्लिरहन्छ। मनाउने हो त हो, आफूले आफू मनमा जे भए पनि अब खुसी, अब खुसी साथ भन्नाले जे छ जस्तो छ त्यो समस्यासँग लड्दै जुट्दै अगाडि बढ्ने हो नि त। त्यही भएर केही छैन, एकदम बुढो नभए नि छोरी र मैले एकदम इन्जोय गऱ्यो। र अब चाहिँ म मेरो ठुलो दाइकोमा जान्छु टिका लाउन। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूले कसरी मनाउनु भयो, अनि क कसको हातबाट टिका थाप्नुभयो, क कसलाई टिका र आशीर्वाद दिनुभयो, मेरो कमेन्ट बक्समा आएर हजुरहरूले भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। हस् त, मेरो भिडियो अन्तसम्म हेर्नु होला है त। पैसा देखाएर नानीतिर। ए, नानीको दक्षिणा त।
चिरञ्जीवी हुने ऐश्वर्य प्राप्त गर्ने सधैँ। ऐश्वर्य भन्ने के हो थाहा छैन नि। छ्या, पसिना आयो। पसिना। के खाने हो? लड्डु खाने कि पेडा? यो यो। धेरै खाइदियो भाइ। टिका धेरै खाइ।
ल।
नानीलाई खै ड्याडीलाई फोन गर नानी एकचोटि। के खाने अब? अब स्याउ। ए जमरा लाउनु पऱ्यो नि त नानी, मलाई जमरा ल्याउ त। मैले हो कि पात पक्रेर भनेको कि। त्यसले लानु हुन्छ नानी जमरा। ए सरी। लगा जमरा। माकुरी टिका लाग्यो, दसैँको टिका। यी अरे चाखे। ल ल ल जमरा लाउने छोरी ल। ल कति राम्रो देखेको नानी। हेर्न, ऊ दिदीलाई हेर। ल छैन हो त। ऊ ल ए
ल साथीहरू, हाम्रो चाहिँ अब टिका सिका लगाइवरी खानाको सुरु भयो खाना। हामी चाहिँ आज बिरयानी बनाएको। यो मेरो भाग, यो नानीको भाग, अनि यहाँ दही, यहाँ चाहिँ सलाद छ। यहाँ हामी चाहिँ धेरै यो बिरयानी भएको भएर अरू मासु चाहिँ पकाएन। यहाँ चाहिँ के अरे कता हो देख्दै देखिन हौ गाँठे। यो चाहिँ ससेस, यो सलाद, स्यालेड हो कि सलाद हो कि के के हो भन्ने। यो चाहिँ मैले यो काँचो खानु मन लागेर यो उमारेको चना। देखेन हौ मैले त। हाम्रो आजको टिकाको, दसैँको टिकाको खाना विजय दशमीको टिकाको खाना हाम्रो। यी साथीहरू, यी बिरयानी हाम्रो नानीले बनाएको। खै चेसी नगरिकन खायो त नानीले त। चेस हजुरहरूलाई पनि चेस ल। मिठो छ, मिठो।
Salad.
अनि यसलाई के भन्छ नानी?
त्यो त हजुरको।
चना साँधेको। यो फेरि म काँचो चना, उमारेको चना हो साथीहरू। यो त्यस्तो खाइदिएँ आज त।
धेरै मासु मासु भएर। ए
Sorry. And then
And then
sauce is chili.
उल्टो खानु भयो।
Sauce is chili.
खाएँ के भन्छ अरे?
First bite सकिसक्यो। What does that mean?
ल पहिलो गाँस खाएँ, चेस। मिठो भयो, मिठो। रमाइलो नानी है, दुईजना म चाहिँ भट्केर हिँडेँ। मिठो भयो नानी। मिठो भयो। चामल धोका दिएको के फर्मेट नभएको, धेर पानी हाल्छु कि त। खाना खाने टाइम त सधैँ यही है। आज नि अलिक चाँडो, के चाँडो हुनु, सधैँ भइरह 1 बजे। अब क्षेत्रपुर दाइको घर जानु छ, लालबहादुर दाइको घर, अनि गौरीगञ्ज डमरसिंह दाई ठुलो दाइको घर जाँदैछौँ हामी। अनि गाउँतिर त अब घरको चाहिँ त सबै युके हुनुहुन्छ, युकेको भिसै लाएन, भिसा हानेको। घरको फ्यामिली चाहिँ, मेरो घरको परिवार चाहिँ सब युके हुनुहुन्छ। के गर्ने अहिलेको त्यो दशैं युके मनाउनु भनेको पाइएन, भिसै लाएन। अब पाएको भने अर्को साल जाने युके दशैं मनाउन है नानी। युके लान्छ कि अमेरिका लान्छ छोरीले? गाउँ पनि जाने नजाने के हो। कान्छी दिदी हिजै फोन गर्छु भन्नुभएको थियो, गर्दै गर्नु भएन अमर दिदीले। आउने नआउने के हुन्छ। दिदीहरू आउनु भएन भने पर्सि जाने हो गाउँ, माइती गाउँ।
नुन कम भएको।
यसमा अलिक कता कता त्यस्तो छ। बिरयानी तिमीहरूले अस्ति कहाँ हो मटन बिरयानी खाऊ भनेर नि, मिठो भएको थियो है।
ल गाइजहरू, हामी चाहिँ दाइ कहाँ गयौँ?
ह्याप्पी दसैँ।
दाइ कहाँ? ह्याप्पी दशैं सबैलाई। हामी चाहिँ ठुलो दाइको घर टिका थाप्न, आशीर्वाद थाप्न अनि साक्षीलाई खुसुक्क दक्षिणा थाप्न हिँडे। ल हजुरहरूले कति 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 उठाउनु भयो दक्षिणा दसैँको?
देखाइदिनु न।
हामीले चाहिँ टनक्क उठाएको छौँ, लगभग 15-20 हजार उठाउँछ के हो है? जस्तै लाखा हो कि नानी?
कस्तै लागेको छ।
अझ यस्तै लाखा ठिक छ। हामी चाहिँ यहाँ आयो बाइपासको बाटो आउँदैछौँ साथीहरू।
सबैजनाहरू फोटो खिच्दैछ बाटोभरि, बाटोभरि फोटो खिचिरहेछ मान्छेहरू।
आज मान्छे कति धेरै हिँडिरहेको। अब चाहिँ चहल पहल बढ्यो। बिहान चाहिँ सुनसान थियो, माको हिँड्थेन। अहिले चाहिँ टनक्क मान्छे बाटोभरि मान्छे छ हो। ल
सबैजना रातो टिका लगाएर हिँडेछ।
पारस बस पार्क। यता कस्तो दामी दामी घर छ नि नानी। आमा म देखाइदिन्छु यहाँ एउटा कस्तो राम्रो घर छ। ल यहाँ चाहिँ सारा कता गयो गयो त्यो टिका लगाएको टाउकोमा। उयो कति राम्रो घर नानी।
नानीको
आशीर्वाद।
मनले आँटेको पुगोस् होइन, शत्रु जति पुरा तेरो पाउमा परेर खान परोस्, हमेसा तँ माथि होस्, जितको हाँसी होस्, मनले आँटेको पुगोस्, लामो आयु
सानो नराम्रो के
फोटो मात्रै हो क्या माइजू।
लिने, लामो बाँचेर बुछुर्ने, सुखी जिन्दगी बिताउने, भाग्यमानी हुने। ल मैले अर्को भन्न जान्दिनँ।
यति मिठो दिनुभयो त।
लामो आयु लिने हो, शत्रुको एकदम भान्जीको पर्छाइमा पुरा ढल्न परोस्, हमेसा भान्जीको विजय होस् शत्रुलाई, ठिक छ नि? राम्रो पढ्ने, धेरै पढ्ने, ज्ञानी बन्ने है। ल मामाले जानेको यही हो, अरू बात सिक्दिनँ, जान्दिनँ मैले।
यति मिठो फलाएर यति मिठो।
ओ हान्यो हान्यो नानी हानेछ।
अझै त्यहाँ त्यत्तिकै छ त्यहाँ।
यता हेर्नु, त्यताबाट आउँछ, अब यता आउँछ एकछिनै। ल ल,
आयो आयो आयो, कता गयो भाउजू? धेरै टाढा।
ऊ ऊ ऊ यता अब
ऊ यता
यता हेर्नु नि, यता यो फुल
अहिले घुम्छ क्या। अब
अब आयो।
आयो। ल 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 हेर्नु ल।
आमामामामा डाङ्ग्रे
घरमाथि बस्यो।
बस्यो।
ऊ उतापट्टिबाट नै गयो,
आमामा, ए दसैँको टिकाको दिन यहाँ मेला हेर्न आएको डाङ्ग्रेको।
ऊ उता हेर, त्यो घरमा गुरु घरमा
ऊ
काउलाई
घुम्दो रहेछ है।
धेरै नउडाउनु नि ल।
ल उड्यो हरर।
त्यो घरमा हेर न, त्यो कस्तो गाह्रो उडाएको।
त्यहाँ पनि उडाएन।
यता
अब आउँछ, यतै आउँछ।
कहाँनिर बस्दो रहेछ? ए अब जम्का भेट हुने होला।
ओइ आयो आयो, ल जम्का भेट भयो।
ओए भेट्यो भेट्यो।
यहीँबाट घुमे त हुन्थ्यो नि।
अब हाम्रो घरतिर आउँछ। नउडाउनु नि, एकछिन आउनु दिनु।
ऊ
फन फन चाहिँ घुम्यो त।
त्यही त।
यहाँ चाहिँ छ है च्याम्पियन पैसा।
ए तास खेल्ने, ए त्यसो भए कम्ती होला अरे। तास खेल्ने पैसा 25 रुपियाँ लिएर बसेको छु, अनि कति रुपियाँ जित्दो रहेछ। छोरीले जित्छ कि मैले जित्छु? ल भन्नु होला
यो चाहिँ मेरो आशीर्वादै आशीर्वादको पैसा हो। ल हेर कस कसको आशीर्वाद लाग्छ।
छिटो। लगाउनु सुरु भयो। अब सुरु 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 स्टार्ट। यो पालिको दसैँमा त जम्मा आज टिकाको दिन मात्र हो खेल्नु लगाएको, मान्दै मान्थेन अझै। दुईजना पनि त्यहाँ खेल्ने हो भनेको यिनले।
म पनि 25 रुपियाँमा छु है गाइस। यहाँ चाहिँ मेरो दसैँको पैसा अनि अझै अन the way पनि छ धेरै पैसाहरू,
बाटो बाटो आउँदैछ
दक्षिणाहरू युकेबाट, काठमाडौँबाट, गाउँबाट आउँदैछ गाइजहरू।
ठाउँबाट युकेबाट
गाउँ काठमाडौँ युनिकार्कीबाट
पठाउँछु भनेर।
पठाउँछु भनेर भिडियोबाट देख्नु होला।
ए
हामी त अरू खेल्न आउँदैन फेरि। ल ल, लङ्गडी बुर्जा खेल्नु भनेको छोरीले दिँदै दिएन। कराएको कसरी? ल, हामी त्यसरी तास खेलिदिन्छौँ। ल।
निन्द्रा लगाइदिइसक्यो।
अब निन्द्रा भगाइदिन्छ हामीले।
मैले भेटेन। हाम्रो कति झिपझिप झिप भएर
निद्रा लागेको अब त।
स्ट्रगल गरिरहेछ कति।
नभन्नु त्यो पनि निद्रा लाग्छ, दुःखमा छ भने जस्तो लाग्छ।
दुःख त भयो।
मेरो फेटै भयो भएन है साथीहरू। हामी अरू बेला चाहिँ अरू यो दसैँमा मात्रै हो,
त्यो न धेरै गफ गर्नुहुन्छ।
दसैँमा मात्रै, अरू बेला त कहाँ खेल्छौँ त नि हामी। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
जोकर।
Joker joker.
धेरै राम्रो खेलेको।
योबाट केही नै आउँदैन हो त गाँठे, के गर्ने हो?
मैले सबै मिल्यो क्या।
पुरा मिलेर हैरान भयो हामी त। के हो यो?
तिम्रो थुते।
म छोरीले यो फालिदिएँ है गाइस, क्यु।
ए त्यो क्यु इधर गर्दैन।
हम तो है।
ऊ फाल्यो रहेछ। ज्यादा टुकुर टुकुर नहीं करने का।
नहीं करने का। आ जाओ आ जाओ आ जाओ। नहीं आए, क्या हुआ? नहीं हुआ जी, नहीं हुआ। हम तो बाजी परे।
गेम हो गया भाई।
हट।
भाई साहब, देखो इधर भाई साहब।
त्यहाँ आँखा लाग्यो मलाई मोबाइलको।
आशीर्वाद लाग्दो रहेछ है गाइस ठुलो दादाहरूको।
ल बाँडो, ल मलाई यस्तो सेन्स दिएन नि।
मलाई चाहिएन क्या हो पछि।
म के हाल्ने त उसो च्यातेर? छ त भयो यहाँ यो हालिदिएको हो। ए 25 रुपियाँमा अब 15 रुपियाँ यति गएपछि सुत्ने हो।
भोलि सबै हाल्नु चाहनुहुन्छ।
अब त्यही होला नि, छोरीले हराउने होला। छोरीको चाहिँ बल छ, जवान छ, म बुढो मान्छे बिचरा लट्ठी टेकेर टुक्रुक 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 आउँछ।
धेरै धेरै।
के मलाई धेरै भएको।
यो गाछ त पुरानो भएछ कि फेरि पनि मजा।
अब गाइस, अब दिनैभरि खायो, टिका लायो, अनि दाईहरूको भाउजूहरूको हातबाट आशीर्वाद पनि थाप्यौँ। अब चाहिँ मेन चाहिँ अब गाउँतिर आमाको हातको टिका लाउनु जानु छ। अब के हुन्छ त्यो चाहिँ थाहा छैन। अब ठिकै छ, अब मिल्यो यताउति यहाँ मेरो पाहुनाहरू आउनु भन्यो भने म जान्छु होला, नत्र जाँदिनँ। अनि यस्तै हो, अर्को साल आमा यहीँ ल्याएर लगाउने हो।